नेपालमा 10 रुपियाँ पर्ने यो पाउरोटी जापानमा 300 पर्दो रहेछ। आज मेरो स्कुलबाट स्यालेरी आएको थियो। मैले मम्मीलाई ठ्याक्कै 1200 येन जति दिएँ। मम्मी पनि पैसा पाएर खुसी हुनुहुन्थ्यो। स्यालेरी आएको खुसीमा मैले यति धेरै सामान किनेर ल्याएको। मम्मीले यो अचार बनाउनु भएको रहेछ। मलाई पनि यसमा हालेर ट्राई गर्न मन लाग्यो। जापानको बेन्तोसँग घरको अचार मैले पहिलो पटक खाँदै थिएँ। बेन्तो पहिल्यैदेखि मिठो, झन् यो मोमोको जस्तो अचारले गर्दा यो एकदमै मिठो भएको थियो। अनि यसको नेम चाहिँ के हो मलाई थाहा भएन, तर यसमा मासुको पिस अनि अन्डा पनि मिसाएको हुँदो रहेछ। मलाई यो किन्न मन त लागेको थिएन, त्यही पनि यसको साइज अनि डिजाइनले गर्दा एकचोटि ट्राई गरौँ भनेर किनेको। यो यत्तिकै पनि मिठो थियो। मैले यसमा चटनी हाल्दा कस्तो हुने रहेछ भनेर ट्राई गरेको। यो चटनीसँग झन् बढी मिठो भएको थियो। यो चाहिँ हेर्दा पाउरोटी जस्तो, तर भित्र चाहिँ पुरै स्ट्रबेरी क्रिम हुँदो रहेछ। यसको टेस्ट नर्मल भए पनि यसमा भएको स्ट्रबेरी क्रिमले गर्दा हल्का गुलियो टेस्ट आएको थियो। मलाई चाहिँ यसको टेस्ट मन पर्यो। यो चाहिँ मैले किन किनेको मलाई पनि थाहा छैन। यसमा पनि भित्र यस्तो क्रिम हुँदो रहेछ। चक्लेट क्रिम युज गरेको भए पनि टेस्ट चाहिँ त्यति आएको थिएन। मलाई यो एभरेज नै लाग्यो। अनि मलाई जापान आएर अचम्म लागेको कुरा चाहिँ।